दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साँझ पख आयो ओलीको मुटु हल्लिने खबर। जाँचबुझ आयोगको प्रतिवेदन कसरी हुन्छ कार्यान्वयन, सिधै मुद्दा चल्छ कि चल्दैन, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यस्तो बन्दैछ बालेन शाहको टिम, यी हुन् सम्भावित मन्त्रीहरू। राजधानीको भीमढुङ्गाबाट रु 1 करोड 16 लाख नगदसहित दुई हुन्डी कारोबारी प्रहरीको फन्दामा। दर्शकवृन्द, शङ्कर पोखरेलको दुई दलीय विचारले खायो हावा। दर्शकवृन्द, रविको मुद्दा फिर्ता विरुद्धको रिट आज पनि हेर्दा हेर्दैमा सन्तोष चालिसलाई 5 लाख धरोटमा छाड्न आदेश। दर्शकवृन्द, अन्तर्राष्ट्रिय मिडियामा बालेनको इफेक्ट के हो त आउनु यसमा विशेष रिपोर्ट छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रधानमन्त्री र गृहमन्त्रीको अनुगमन, आखिर किन गरे त अनुगमन, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। 22 करोड जरिवाना र 6 वर्ष कैद तोकिएका फरार प्रतिवादी पक्राउ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, झन्डै 2/3 बहुमत ल्याएर अभूतपूर्व सफलता हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सङ्घीय संसदमा बलियो उपस्थिति बनाउँदै सरकार गठन प्रक्रिया गृह कार्यमा जुटेको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी 182 सिट जित्दै राजसभाले दल झन्डै 2/3 बहुमत ल्याएपछि सरकार निर्माणको चरणमा पुगेको छ। दर्शकवृन्द, राजसभाको यो परिणामसँगै पार्टीले अघि सारेको वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन हुने निश्चित छ। स्रोतका अनुसार निर्वाचन आयोगले निर्वाचन परिणाम राष्ट्रपतिलाई बुझाएपछि सरकार गठन प्रक्रिया औपचारिक पाउनेछन्। दर्शकवृन्द, आयोगले अहिले दलहरूको बुझाएको समानुपातिक सूचीको नाम रुजु गर्दैछ। दर्शकवृन्द, 2079 असार 7 गते गठन भएको राजसभाले 3 वर्ष छोटो समयमा देशकै सबैभन्दा ठुलो पार्टी बनेको छ। 2079को निर्वाचनमा राजसभाले 21 सिटमा जित हासिल गरेको थियो। गृह, शिक्षा, श्रम र खेलकुद मन्त्रालयको अल्पकालीन जिम्मेवारी पनि पार्टीले सम्हालेको थियो। राजसभाको विजयसँगै अब बन्ने मन्त्री परिषद कस्तो होला भन्ने विषयमा राजनीतिक वृत्त र आम जनताबीच व्यापक चासो देखिएको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्दा देखिएको शैलीकै आधारमा प्रधानमन्त्रीको उम्मेद्वार बालेनले केन्द्र सरकारमा पनि चुस्त, छरितो, अनुशासित र परिणाममुखी मन्त्री परिषद बनाउने सङ्केत दिएका छन्। दर्शकवृन्द, मन्त्री परिषद राजनीतिको अखडा नभई साझा लक्ष्यतर्फ अघि बढ्ने खालको हुनुपर्ने बालेनको चाहना छ। पार्टीका स्रोत अनुसार बाहिरबाट विज्ञ ल्याएर मन्त्री बनाउने विषयमा औपचारिक निर्णय भएको छैन। दर्शकवृन्द, प्रस्तावित प्रधानमन्त्री बालेनले 12 सदस्यीय मन्त्री परिषद गठनको गृह कार्यमा छन्। राजसभाको वाचापत्र सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा सीमित गर्दै विज्ञ र विशेष मन्त्री बनाउने नयाँ मानक स्थापित गर्ने उल्लेख छ। बालेनले पनि वाचापत्र अनुसार नै आफ्नो टिम बनाउने गृह कार्यमा लागेका छन्। दर्शकवृन्द, विभिन्न क्षेत्रमा दक्ष, अनुभवी र विज्ञ तथा पार्टीबाट निर्वाचित सांसदहरू नै राखेर मन्त्री परिषद गठन गर्ने उनको तयारी छ। उनको चुस्त, छोटो र अनुशासित टिम बनाउने गृह कार्य गरिरहेका छन्। राजसभाबाट चिकित्सक, अभियन्ता, अर्थशास्त्री, कानुनविद सहित क्षेत्रका अनुभवी व्यक्तिहरू निर्वाचित भएर सांसद भएका छन्। मन्त्री परिषद गठन प्रक्रिया व्यवस्थित बनाउन सम्भावित मन्त्रीहरूको प्रारम्भिक सूची तयार भइरहेको राजसभा एक नेताले जानकारी दिएका छन्। दर्शकवृन्द, सम्भावित मन्त्रीहरूको सूचीका विषयमा बालेनले सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहित अन्य शीर्ष नेतासँग पनि छलफल जारी राखेका छन्। दर्शकवृन्द, आगामी मन्त्री परिषद समावेशी बनाउने विषयमा पनि विशेष ध्यान दिइने सङ्केत देखिएको छ। अमरेश कुमार सिंह, सुदन गुरुङ, शिशिर खनाल, डाक्टर स्वर्णिम वाग्ले, डोल प्रसाद अर्याल, आशिष गजुरेल, सस्मित पोखरेल, पुरुषोत्तम यादवलाई मन्त्री बनाउने तयारी छ। दर्शकवृन्द, मन्त्रीहरूले जिम्मेवारी सम्हालेपछि पहिलो 100 दिनभित्र पुरा गर्ने कामको स्पष्ट योजना प्रस्तुत गर्नुपर्ने पनि ती नेताले बताएका छन्। तोकिएको अवधिमा अपेक्षित प्रगति नदेखिएमा जवाबदेही बन्नुपर्ने व्यवस्था राख्ने विषयमा पनि छलफल भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलन भदौ 23मा भएको दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको आयोगले एक साता अघि सरकारले प्रतिवेदन बुझाएको छ। आइतबार मन्त्रीपरिषद बैठकले प्रतिवेदन ग्रहण गर्ने र कार्यान्वयनका लागि मन्त्री परिषदले अध्ययन गर्ने निर्णय गरेको छ।
तर प्रतिवेदन सार्वजनिक नगरेको भन्दै आइतबारदेखि नै जेनजी आन्दोलनकारीहरू सडकमा उत्रिएका छन्। सरकारले अध्ययनको निर्णय मात्रै गरेको, प्रतिवेदन कार्यान्वयन कसरी हुने हो भन्ने अन्यल पनि छ। जाँचबुझ आयोगले प्रतिवेदन, त्यसको कार्यान्वयनको प्रक्रिया र जटिलताबारे अनलाइन खबरकर्मी कृष्ण गेवालले तयार पारेको जिज्ञासा जवाब यस्तो रहेको छ। दर्शक वृन्द, विशेष अदालत पूर्व अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन बुझाएको एक सातापछि सरकारले प्रतिवेदन अध्ययन गर्ने निर्णय गरेको छ। अब मन्त्री परिषदले प्रतिवेदनमा अध्ययन गर्नेछ अनि त्यसको कार्यान्वयन प्रक्रियामा लैजानेछ। कतिपयले मन्त्री परिषदद्वारा जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको निर्णय हुनसाथ जेनजी आन्दोलनको बेलामा सरकारमा भएका जिम्मेवार राजनीतिक पदाधिकारीहरू धमाधम पक्राउ पर्छन् भन्ने अनुमान गरेका छन्। जाँचबुझ आयोग काम कारवाही तथ्य र विवरण सङ्कलनमा सीमित हुन्छन्। आयोगले सङ्कलन गरेको तथ्य एवं प्रमाणको आधारमा राज्यका अरू निकायहरूले अनुसन्धान र कारवाही अघि बढाउनु पर्ने हुन्छ। आयोगले दिएकै प्रतिवेदनका आधारमा कुनै पनि मुद्दा चल्ने कानुनी व्यवस्था छैन। अहिलेसम्म अभ्यास त्यस्तै भएको पनि देखिँदैन। दर्शक यता जाँचबुझ आयोगले फौजदारी अनुसन्धान पुरा गरेर आफै मुद्दा चलाउने अधिकार राख्दैन। उसले सत्य पत्ता लगाउन प्रमाण सङ्कलनसम्म गर्ने हो। वरिष्ठ अधिवक्ता राजुप्रसाद चापागाईले अनलाइन खबरसँग कुराकानीमा भनेका थिए। आयोगले घटनाको विश्लेषण गरेर निष्कर्ष निकाल्छ। दोषीमाथि अभियोजन गर्न नियमित फौजदारी न्याय प्रणाली सक्रिय हुनुपर्छ। थप अनुसन्धान आवश्यक भने त्यो पनि अघि बढाइन्छ। जेनजी आन्दोलन दमन भूमिका भएको आरोप खेपिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रकुमार खाबुङ्गा, काठमाडौँ प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल लगायत तत्कालीन छानबिनको दायरामा आउने कतिपयको अनुमान छ। यथार्थ भने जाँचबुझ आयोगको प्रतिवेदन उल्लेख भएका आधारमा मात्रै कुनै पनि व्यक्तिमाथि धरपकड र फौजदारी कारवाही सुरु हुँदैन। तथ्याङ्क एवं विवरण सङ्कलन, घटनाको विश्लेषणका कारण पहिचानका लागि यस्ता उपयोगहरू बनाइन्छ। राज्यका नियमित निकायहरूलाई जिम्मेवारी दिएमा उनीहरूले विस्तृत र गहन रूपमा प्रमाण सङ्कलन र विश्लेषण गर्ने क्षमता राख्न नसकेको अवस्थामा मात्रै जाँच आयोगको गठन गर्ने अभ्यास छ। दर्शकवृन्द, अब को को जालन खोरमा यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध रिट आज पनि हेर्दा हेर्दै राखिएको छ। सोमबार सुनवाई नसकेपछि सर्वोच्च अदालतले हेर्दा हेर्दै राखेको न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेल समिति इजलास सुनवाई भएको थियो। यसअघि आइतबार पनि यस रिटमा सुनवाई भएको थियो। सुनवाई नसकेपछि हेर्दा हेर्दैमा राखेर आज सुनवाई भएको, यसमा मङ्गलबार सुनवाई हुनेछ। दर्शकवृन्द, यसअघि सर्वोच्च अदालत न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेल समिति इजलासले उक्त निवेदन नियमित सुनवाईका लागि पेश गर्न आदेश दिएको थियो। महाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय गर्दै आवश्यक प्रक्रियाका लागि सम्बन्धित जिल्लाको सरकारी वकिल कार्यालय निर्देशन दिएकी थिइन्। जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा फिर्ता अभियोग संशोधनको निवेदनमा अदालतमा पेश गरे पनि जिल्ला अदालतले सर्वोच्चमा रहेको यो मुद्दाको टुङ्गो नलागेसम्म कुनै निर्णय नगर्ने भएका छन्। दर्शकवृन्द, मुद्दा फिर्ताले निर्णय गरेपछि युवराज पौडेल, अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले सर्वोच्च अदालत छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। यी दुई कसुरमा मुद्दा फिर्ता भए पनि लामिछाने विरुद्ध सहकारी ठगी मुद्दा भने कायमै रहनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 6 वर्ष कैद र 22 करोडभन्दा बढी जरिवाना तोकिए एकजना फरार प्रतिवादी प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा Nepal Share Markets and Finance Limited तत्कालीन कार्यकारी अध्यक्ष नागार्जुन नगरपालिका 5 सीता पाइला बस्ने काठमाडौँ महानगरपालिका 24 बट्टु घर भएका 69 वर्षीय योगेन्द्र प्रसाद श्रेष्ठ रहेको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले जानकारी दिएका छन्। उनले भने केन्द्रीय अनुसन्धान ब्युरो लाम्चीबाट खटिएको प्रहरीले निजलाई काठमाडौँ नागार्जुन नगरपालिका 5 सीता पाइलाबाट पक्राउ गरेको छ। पक्राउ परेका श्रेष्ठ समेतले Nepal Share Market and Finance लिमिटेडसँग सम्बन्ध रही अनियमित एवं गैर कानुनी तौरले निक्षेपकर्ता एवं संस्थाको हित विपरीत हुने कार्य गरी बैङ्किङ कसुरमा संलग्न रहेको हुँदा सर्वोच्च अदालतले 2081 भदौ 5 गतेको फैसलाले श्रेष्ठलाई दुईवटा मुद्दामा क्रमशः 29,46,01,662.39 पैसा जरिवाना, 3 वर्ष कैद, 3,21,39,682.51 पैसा जरिवाना तथा 3 वर्षको सजाय ठहर गरेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजधानीको नागार्जुन नगरपालिका 8 भीमढुङ्गाबाट हुन्डी तथा अभौतिक मुद्रा कारोबार संलग्न दुईजना पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ टोलीले उनीहरूलाई 1 करोड 16 लाख नगदसहित पक्राउ गरेको छ। अभौतिक मुद्रा कारोबार भइरहेको भन्ने सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको जनाएको छ। दर्शकवृन्द, पक्राउ पर्नेमा नागार्जुन नगरपालिका 8 का 28 वर्षीय सागर गिरी र सोही ठाउँका 28 वर्षीय प्रमोद प्रसाद धिताल रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूको साथबाट विभिन्न ब्याङ्कको विभिन्न व्यक्तिको नाम रहेको चेक, विभिन्न व्यक्तिको नाम काटेको 27,30,000 रुपियाँको चेक, विभिन्न व्यक्तिको नाममा रहेका एटिएम, नागरिकता 2 थान, 4 पाङ्ग्रे सवारी 2 पाङ्ग्रे सवारी 1 थान, सवारी दर्ता किताब 3 थान, विभिन्न कम्पनीका 6वटा मोबाइल, 31 थान सिम कार्ड, 1 थान कम्प्युटर लगायत जिन्सी सामग्री पनि प्रहरीले बरामद गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संसदीय राजनीतिमा सधैँ असफल मानिएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पछिल्लो समय उनकै सुरुवात गरेको बहसमा समेत पछारिएका छन्। महासचिव पोखरेलले आफ्नो र आफ्नो पार्टीको अनुकूलताको भविष्य पक्षमा अघि बढाएको दुई दलीय राजनीतिको विचार फागुन 21 निर्वाचनसँगै झन्डै मृत्युशैयामा पुगेको छ। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकार ढलेर 2081 असार 17 गते भएको 7 बुँदे सहमति अनुसार एमाले काङ्ग्रेस सरकार निर्माणसँगै महासचिव पोखरेलले निकै जोड दिएर नेपालमा दुई दलीय प्रणालीको बहस थालेका थिए। उनले ती दुई दल मध्येमा पनि नयाँ नभएर काङ्ग्रेस र एमाले नै हुनुपर्ने तर्क अघि सार्ने गरेका थिए। उनले धेरै दल हुँदा नेपालमा राजनीतिक अस्थिरता भएको जिकिर गर्दै दुईवटा भए मात्रै विकास र समृद्धि अघि बढ्ने बताउने गरेका थिए। धेरै राजनीतिक दल भए अस्थिरता बढ्छ, जति धेरै दल रहन्छन् त्यति धेरै अस्थिरता बढ्छ, त्यसले दुई दलीय व्यवस्था नै उपयुक्त हुन्छ। पोखरेलले 2081 असार 8 गते दाङमा भएको कार्यक्रममा भनेका थिए। नयाँ दलबाट केही हुँदैन, पुरानो दलमा भएको खराब प्रवृत्तिलाई सुधार अघि बढे मात्रै देशको प्रगति सम्भव छ। जनताले फागुन 21 गते भएको निर्वाचन मार्फत पोखरेल दुई दलको विचारले मात्र होइन, उनको पुरानालाई नै सुधार गर्ने र नयाँबाट सम्भावना नहुने अगाडि सारेको विचारले पनि खारेज गरिदिएका छन्। उनले त्यति मात्र नभएर थ्रेसहोल्ड बढाएर पनि साना राजनीतिक दलले राष्ट्रिय दल बन्नबाट रोक्ने अभिव्यक्ति समेत दिएका थिए। उनले काङ्ग्रेससँग मिलेर संविधान संशोधन गर्दै थ्रेसहोल्ड बढाएर प्रतिनिधि सभामा 5% र प्रदेश सभाका लागि 3% कायम गर्ने बताएका थिए भने उनको दुई दलीय विचारले हावा खाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले जिल्ला प्रशासन कार्यालय काठमाडौँ सेवा प्रवाह स्थितिबारे प्रत्यक्ष अनुगमन गरेका छन्। नागरिकले पाउने सरकारी सेवालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने उद्देश्यसहित जिल्ला प्रशासन कार्यालयको आकस्मिक निरीक्षण गरेका छन्। अनुगमन क्रममा प्रधानमन्त्री कार्यालय सेवाग्राही गुनासोहरू प्रत्यक्ष रूपमा सुन्नका साथै त्यहाँ कार्यरत कर्मचारीहरूलाई छिटो छरितो र झन्झट रहित रूपमा सेवा प्रवाह गर्न कडा निर्देशन दिएकी छन्। सोही अवसरमा गृहमन्त्री ओमप्रकाश अर्यालले प्रशासनको काम कारबाहीलाई थप पारदर्शी बनाउनु पर्नेमा जोड दिएका छन्।